सम्पूर्ण विद्यार्थी साथीहरूमा पुनः पनि हार्दिक नमस्कार गर्न चाहन्छु। आज पाठ 21 निपात परिभाषा हेरौँ। आफ्नो स्वतन्त्र अर्थ नहुने तर वाक्यमा विभिन्न धारणा, अनुभूति र अभिव्यक्तिलाई सहज रूपले प्रकट गर्न सहयोग गर्ने र विभिन्न भिन्नता समेत ल्याउन सक्ने अव्यय शब्दलाई निपात भनेर भन्ने गरिन्छ। आफ्नो स्वतन्त्र अर्थ हुँदैन तर वाक्यमा यसले चाहिँ विभिन्न धारणा, अनुभूति, त्यसै गरी अभिव्यक्तिलाई सहज रूपले चाहिँ प्रकट गर्न के गर्छ, सहयोग गर्ने गर्दछ र भिन्न वाक्यमा भिन्नता समेत ल्याउन सक्ने अव्यय शब्दलाई चाहिँ निपात भनेर भन्ने गरिन्छ। हामी उदाहरण हेरौँ केही छन्। मलाई त भोक पो लाग्यो, खै उसको चालचलन त मलाई थाहा छैन, तिमी घर नजाने रे, होइन ब्यारे, दीपक स्कुल गएको छ। माथि प्रस्तुत भएका त, पो, खै, ता, रे, ब्यारे जस्ता निपात शब्दले वाक्यमा आएका अभिव्यक्तिलाई अर्थपूर्ण बनाएको छ। मलाई त अनि भोक पो लाग्यो, मलाई भोक लाग्यो भन्दा एउटा सामान्य अर्थ बुझाउने वाक्य हुन्छ भने यसमा कुनै निपात थिएन, तर यसमा मलाई त भोक पो लाग्यो अलिकति वाक्यलाई चाहिँ सुहाउँदो र रसिक्त बनाएको छ यी निपातहरूले। त्यसै गरी खै, त, त्यसै गरी तिमी घर नजाने रे, होइन ब्यारे इत्यादि शब्दहरू चाहिँ हाम्रो के हुन्, निपातका उदाहरणहरू हुन्। यो भिडियो हेर्नुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नका लागि हामीसँग जोडिनुहोला। हवस् त, धन्यवाद।